स्पेसिफिकेसन ग्रेड दिया छ। प्रत्येक च्याप्टरबाट एक क्वेसन आउने हो 10 मार्क्स। युनिट 1 बाट एउटा, युनिट 2 बाट एउटा, हैन? यसरी प्रत्येक क्वेसन, प्रत्येक च्याप्टरबाट 10-10 नम्बरको एउटा प्रश्न आउँछ, 10वटा क्वेसन आउँछन्, 100 मार्क्सको हुने हो। तर याद राख्नुपर्ने कुरा के छ भने यो separate answer sheet will be used for each section. Section A को छुट्टै कपी हुने हो, ध्यान राख्नु होला है यो पोइन्ट। सेक्सन ए को छुट्टै कपी हुन्छ, सेक्सन बी को छुट्टै कपी हुन्छ, ठिक छ। अनि यहाँ भनेको छ जनरली, सामान्यतया सेक्सन ए बाट कस्तो क्वेसन सोधिनेछ अरे? Question will be asked related to pedagogy भन्यो नि, भनेको भनेन। सामान्यतया सेक्सन ए बाट के सोध्छ त? शिक्षण विधिसँग सम्बन्धित, तपाईले कसरी पढाउनुहुन्छ, जस्तो प्रफिट लस पढाउँदा कसरी पढाउनुहुन्छ होला कक्षा 6, 7, 8 का विद्यार्थीहरूलाई भन्ने। त्यसै गरी फ्र्याक्सन, यो भिन्न भयो, दशमलव भयो, प्रतिशत भयो, त्यो कसरी पढाउनुहुन्छ भन्ने टाइपको एक्टिभिटिज लेख्नुपर्ने हुन्छ। एक्टिभिटीमा के के लेख्ने है, त्यो टाइपको क्वेसन यसबाट आउन सक्छ। सामान्यतया भनेको छ, फेरि सधैँ त्यो कसरी पढाउनुहुन्छ भन्ने मात्रै नआउन सक्छ, कहिले कहिले तपाईँ आफैलाई पनि सोधिदिन सक्छ। कसरी पढाउने भन्दा पनि यो कसरी गर्नुहुन्छ भन्ने खालको आइदिन सक्छ। तब जनरली भन्ने शब्द प्रयोग भएको छ। तर सेक्सन बीबाट हेर्नुहोस्, from section B questions will be asked covering cognitive level. तपाईँ आफैलाई गणितीय ज्ञान कति छ त, कक्षा 12 सम्मको गणितको ज्ञान कति छ, त्यो कग्निटिभ लेभललाई चेक गर्ने हो, तपाईँको आफ्नो क्षमता कति छ। सेक्सन बीबाट कसरी पढाउनुहुन्छ भन्ने आउँदैन, तपाईँ आफूलाई तपाईँ आफ्नो ज्ञान कति छ गणितीय विषयवस्तुमा भन्ने कुरा यसले कभर गर्न खोजेको छ। र यो करिकुलम 2077 देखि लागू भएको हो, अहिलेसम्म चेन्ज भएको छैन। यो त भयो सिलेबसको कुरा, सिलेबसको सामान्य कुरा भयो। यसमा तपाईँ कोही साइन्स म्याथवाला पनि हुनुहुन्छ भने गणित विज्ञान पनि, यो गणितको भयो, प्योर गणितको होइन, गणित विज्ञानको पनि हुनुहुन्छ भने यसमा अलिकति फेरि परिवर्तन छ। त्यहाँ त साइन्सको कुरा पनि छ, यो हो गणित विज्ञानी, म्याथमेटिक्स एन्ड साइन्स। अब धेरै कुरा त म्याथकै छ, धेरै कुरा इङ्ग्लिस के अरे साइन्सको पनि छ। अब त्यही भएर अब यसमा चाहिँ ठ्याक्कै यही विषयवस्तु मिल्ने भन्ने त छैन, केही कुरा मिल्छ केही कुरा मिल्दैन। यो जस्तो यो हेर्नुहोस् त, केही कुरा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ केही अल्जेब्राको कुरा, नम्बर सिस्टमको कुरा, मेजर अफ सेन्ट्रल टेन्डेन्सीको कुरा मिलिराखेको छ। त्यसपछि टिचिङ ज्योमेट्री, मेन्सुरेसन सेट मिल्यो नि, केही कुरा मिल्या छ, केही कुरा ठ्याक्कै तपाईँले भित्र छिर्दाखेरि त्यही नहुन सक्छ। यो तपाईँ अब कोही साइन्सको पनि हुनुहुन्छ भने हो मात्रै मैले यो सर देखाएको। अब यहाँ यो मेट्रिक्सको कुरा नि राखेको छ, यी matrix, linear programming problem, analytic geometry, algebra, trigonometry, धेरै जसो कुरा त त्यो छ। अब तपाईँलाई मैले यो कुरा छोडेर यहाँ हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्, यो तपाईँलाई नेपालीमा पनि मैले पढाउँछु। सेक्सन ए पुरै नेपालीमा हुन्छ, अनि सेक्सन बीमा पनि केही कुरा चाहिँ जस्तो हुन्छ नि, जस्तो तपाईँलाई मानौ write the properties of correlation coefficient भन्यो, मतलब त्यो कोरिलेसन सहसम्बन्धका गुणहरू लेख्नुहोस्, राइट the properties of भन्यो भने त्यसलाई हामी नेपालीमै पनि लेख्न सक्छौँ। थुप्रै कुरा यहाँ मैले तब नेपालीमा पनि यसो लेखेको छु, जस्तो what do you understand by symbolic logic, यहाँ नेपालीमा लेखेको छ। डिफाइन स्टेटमेन्ट, स्टेटमेन्ट कसलाई भनिन्छ, लजिकमा स्टेटमेन्ट भन्ने आउँछ नि, आउँछ कि आउँदैन? A declarative sentence which is either true or false but not both is called its statement भन्छौँ। त तपाईँलाई कसैलाई अङ्ग्रेजी सजिलो लाग्ला, कसैलाई नेपाली सजिलो लाग्ला, दुइटै भर्सनमा हामी यहाँ कुरा गर्छौँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्नाले के बुझिन्छ, नेपालीमा लेख्न सकिन्छ हैन। What do understand by linear programming model भने के हो भन्यो भने नेपालीमा लेख्न सकिन्छ। धेरै जसोलाई यो अङ्ग्रेजी लेख्न हैरान हुने जस्तो हुन्छ, त यो नेपालीमा पनि छ अङ्ग्रेजीमा पनि छ। Write the properties of determinant, डिटर्मिनेन्टका प्रोपर्टिजहरू के हुन्छन् यी नेपालीमा। मैले यो स्याम्पल देखाउन खोजेको हो, नमुना मात्रै देखाउन खोजेको हो। What do you mean by binomial expansion भने के बुझ्नुहुन्छ, जस्तो नेपालीमा लेखेको छ नि। What do understand by conic section, conic section भन्नाले के बुझ्नुहुन्छ, जस्तो यहाँ कुनै पनि समकोणी वृत्त भएको सोलीलाई कुनै सतहले फरक फरक आकारले काट्दा सो सोलीमा बन्न जाने रेखीय आकार नै सोली छेदन हो, कोनिक सेक्सन भन्छ त्यसलाई, सोली छेदन। सोलीको छेदन गर्दाखेरि वृत्त आउन सक्छ, प्याराबोला, इलिप्स, हाइपरबोला आदि आकारहरू बन्छन् भनेर भनेको छ। अनि टाइप्स अफ ट्रान्सफर्मेसन के के हुन्छन् हेर्नुहोस् त। कुनै म्यापिङ जसले निश्चित नियमको आधारमा वस्तुलाई एउटा ठाउँबाट अर्को ठाउँमा विस्थापन गर्दछ त्यस्तो अवस्थालाई स्थानान्तरण भनिन्छ। स्थानान्तरण दुई प्रकारका हुन्छन्, एउटा सममिति स्थानान्तरण नेपालीमा जसलाई आइसोमेट्रिक ट्रान्सफर्मेसन भनिन्छ, अर्को असममिति नन आइसोमेट्रिक ट्रान्सफर्मेसन। ठिक छ। What do you mean by measure of central tendency? Measure of central tendency के भन्नाले के बुझ्नुहुन्छ? यो फाइल तपाईँलाई मिल्छ, अहिले हतार नगर्नु होला। What do you understand by measure of dispersion? हैन, यो विचलनको मापन भन्नाले के बुझ्नुहुन्छ भनेर आयो मानौँ भने नेपालीमा लेख्न सकिन्छ। कसैलाई डर होला नि, यो सहसम्बन्ध र रेग्रेसनको के हो फरक, कोरिलेसन र रेग्रेसनको differentiate between correlation and regression. म छोटोमा देखाउन खोज्न मात्रै खोजिराखेको छु, त नेपालीमा लेख्न सकिन्छ, त्यही भएर डराउनु पर्ने कुनै कारण छैन है। भाषाको कारणले डराउनु पर्दैन, भाषा जुनसुकै प्रयोग गर्न नि पाइन्छ, या नेपाली या अङ्ग्रेजी या दुवैमा मिक्स गरेर पनि लेख्न मिल्छ है। त्यो कुरा के भने मैले, भाषा either you can use Nepali or you can use English or mixed, दुइटै मिसाएर पनि लेख्न मिल्छ, कुनै ठाउँमा अङ्ग्रेजी कुनै ठाउँमा नेपाली, त्यो तपाईँलाई आफूलाई सजिलो हुने गरी लेखाउन त्यो लेख्दा हुन्छ। त्यसपछि यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको आधारभूत कुराहरू के हो, what is axiomatic system, axiomatic system भन्नाले कसलाई बुझिन्छ, धेरै जसो कुरा मैले यो नेपालीमा लेखिदिएको छु ताकि तपाईँहरूले बुझ्न सजिलो होस् भनेर। समानान्तर मध्यकका अवगुणहरू के हुन्, गुणहरू के हुन्, मध्यिकाका गुणहरू के हुन्, अवगुणहरू के हुन्, बहुलकका गुण के हुन्, अवगुण के हुन्, हैन, विस्तार रेन्ज भन्छौँ नि, रेन्जका गुण के हुन्, अवगुण के हुन्, मध्यक भिन्नताका गुण अवगुण, स्तरीय भिन्नताका गुण अवगुण। हेर्नुहोस् त, प्रतिगमन गुणाङ्कका विशेषताहरू, पोइजन डिस्ट्रिब्युसनका विशेषताहरू, यो नयाँ कुरा हो तपाईँलाई, बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन है। अनि यो कस्तो खालको क्वेसनहरू आएको थियो भनेर यहाँ देख्नुहुन्छ यो तपाईँहरू, हैन, 79, 80, 81 सालमा आएका प्रश्नहरू, थुप्रै कुरा छ यी। जस्तो 79 को एउटा यहाँ सोल्भ गरेको पेपर छ, 79 सालमा आएको पेपरलाई सोल्भ गरिएको छ, यो सोल्भ गरेको। यी अनुपात र समानुपातको फरक के हो, अब यो सबै हामी एकातिरबाट सबै पढ्नेछौँ। अब तपाईँहरू कोही रिजल्ट कुरिराख्नु भयो होला, के कसो पो भयो, पास भइन्छ कि भइँदैन भन्ने पनि होला, होइन। अब कसैलाई चाहिँ कन्फर्मेसन भइसक्यो होला, मेरो राम्रै मिल्या छ, पास भइहालिन्छ, अब लाग्छु भन्ने होला। कोही धेरै अगाडिदेखि लागिराख्नु भएको पनि होला। यो सब यो सोल्युसनहरू यहाँ छ, हेर्नुहोस्, यो सबै तपाईँलाई प्रदान गरिन्छ। तर यो प्रदान गरेर मात्र हुँदैन, यति प्रदान गरेको पढेर भइहाल्छ भन्ने बुझाइ कसैको हो भने त्यो बुझाइले काम गर्दैन। यो गणित भन्ने विषय चाहिँ अलि गहिरोमा नबुझिकन, यो दुई चारवटा क्वेसन पढेका भरमा, दुई चार कुरा पढेका भरमा काम बन्दैन, अलि गहिरो ढङ्गले पढ्नु पर्दछ। त्यो कुरा मैले अब तपाईँहरूलाई भन्नु त्यति उचित पनि हुन्न, तपाईँहरूले जानेकै कुरा हो यो है। पोसेबल क्वेसन 1बाट के आउन सक्छ, युनिट 2बाट के हुन सक्छ, युनिट 3बाट सोध्न सक्ने सम्भावना के हुन सक्छ, 4, 5, 6, हैन, सबै यहाँ सम्भाव्य क्वेसनहरूको एउटा कलेक्सन पनि बनाइएको छ, कताबाट के प्रश्नहरू आउन।